ओ my God, ल यो बङ्गलादेशको अवस्था हेर्नुहोस् त, मन्त्रीलाई भित्रै गएर मन्त्रालयबाट खिचेर घिसार्दै ल्याएर ल हेर्नु सडकमा यसरी कुटिरहेका छन् बङ्गलादेशका युवाहरूले। ल हेर्नुहोस् है, अब नेपालमा पनि यही अवस्था आउन सक्छ। त्यसैले नेपालका मन्त्री, प्रधानमन्त्री जति पनि जो पनि राजनीतिक दलका शीर्ष नेताहरू छन्, बेलैमा होस खुलोस् तिमीहरूको र छिटो जेनजी आन्दोलन अर्थात् नेपाली जनताले के चाहन्छन्, देशले के चाहन्छ त्यो पुरा गर्नतिर लाग, होइन भने यही अवस्था हुनेछ। ल यो भिडियो हेर्नुहोस् त, यसरी मन्त्रालय भित्रै गएर खिचेर बाहिर ल्याएर पुलिसकै अगाडि यसरी ठोकिरहेका छन् जनताले। ल हेर्नुहोस्, पुरै टाई साई सहित सुट बुट सहित मन्त्रालयमा मन्त्री भएर बसिरहेको मन्त्रीलाई चाहिँ जनताले यसरी रोडमा घिसार्दै ल्याएर यसरी कुटिरहेका छन्, गोरु चुटाइ गरिरहेका छन्। यदि नेपालका नेता, मन्त्री, प्रधानमन्त्रीहरू पनि सुध्रिने होइन भने अब यदि फेरि नेपालमा हिजोको जस्तै जेनजी आन्दोलन सुरु भयो भने अब भने नेता कुट्नै आन्दोलन हुनेछ। सबै नेपाली जनताले बुझिसकेका छन्। यहाँ न्यायाधीश कति घुसखोरी छन्, यहाँका वकिलहरूले के के गरेका छन्, नेताहरूको त कुरै छोडौँ, उच्च स्तरीय कर्मचारीहरूले के के गरेका छन् भन्ने कुरा सारा नेपाली जनताले मूल्याङ्कन गरिसकेका छन्। बेलैमा नसुध्रिए अब नेपाली जनताले यसरी नै सुधार्ने छन् है। ल यो बङ्गलादेशको भिडियो हेर्नुहोस् त, यति बेला बङ्गलादेशमा आजभन्दा ठ्याक्कै एक वर्ष पहिला आन्दोलन भएको थियो र अहिले फेरि आन्दोलन सुरु भएको छ।